दर्शकवृन्द नमस्कार। हरितालिका तीजको दिनदेखि प्रदर्शनमा आएको चलचित्र रावायण आज 11औं दिनसम्म आइपुग्दा पनि देशका विभिन्न हलहरूमा प्रदर्शन भइरहेको छ। चौतर्फी घेराबन्दी र विरोधीहरूको सामना गर्दै पल शाह अभिनीत चलचित्र रावायण 11औं दिनसम्म आइपुग्दा के कति व्यापार गर्न सफल भयो होला त? यसको बक्स अफिस कलेक्सनको बारेमा आज हामी यो भिडियोमा चर्चा गर्नेछौँ। साथै यही शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र शम्भाला, यसको बारेमा पनि हामी थोरै चर्चा गर्नेछौँ। आउनुहोस् दर्शकवृन्द, अब एकैछिन चर्चा गरौँ चलचित्र रामायणको बारेमा। चलचित्र रावायण प्रदर्शन हुनुभन्दा पहिला जति यसको चर्चा थियो, त्यो चर्चा अनुरूप यो सफल भने हुन सकेन। दर्शकहरूको जुन अपेक्षा थियो चलचित्र रामायणप्रति, त्यो दर्शकहरूको अपेक्षा चाहिँ अलिकति पुरा हुन नसकेको अवस्था हो। तर यो चलचित्रलाई चाहिँ फ्लप भन्न मिल्दैन। कतिपय मिडियाहरूले चाहिँ चलचित्र प्रदर्शन भएकै दिनदेखि लौ फ्लप भयो हैन, पल शाह फ्लप भए भन्दै समाचारहरू छापिरहेका थिए, लेखिरहेका थिए हैन। त्यसरी पल शाहका विरोधीहरूले भने जसरी फ्लप भने यो चलचित्र होइन। चलचित्रले राम्रै व्यापार गर्न सफल भएको छ। यद्यपि जनताहरूको, दर्शकहरूको जुन अपेक्षा थियो, त्यो अपेक्षा अनुरूप भने यो चलचित्र माथि पुग्न सकेन। यो बीचमा धेरै विरोधीहरूको सामना गर्नु पर्यो यो चलचित्रले हैन। जस्तो अब प्रदर्शन भएकै दिन कतिको व्यापार गर्यो भन्ने हलहरूमा जानेहरूलाई थाहा छ, हलहरूमा दर्शकहरूलाई थाहा छ यो चलचित्र रामायणले कति व्यापार गर्यो होला भन्ने। जो हलमा पुगेकै छैन, जो बाहिर बसेर आफ्नो घरमा बसेर पल शाहको विरोध गर्छ, चलचित्र रामायणको विरोध गर्छ, ती विरोधीहरूले चाहिँ लौ चलचित्र रावायण फ्लप भयो यसरी भ्रम फैलाइदिए कि नहेरेका दर्शकहरूलाई पनि हेर्न जानबाट वञ्चित गराए यी पल शाहका विरोधीहरूले। तसर्थ पनि अलिकति चलचित्रलाई घाटा लाग्यो। यो बीचमा चर्चित प्रोग्राम चाहिँ त्यो रजतपट भन्ने कार्यक्रमका सञ्चालक प्रकाश सुवेदीले पनि सातौं दिनमा आएर जान्ने भएर कति न तिनलाई चाहिँ त्यो चलचित्र रामायणको टिमले चाहिँ ल तिमीले चाहिँ यसको बक्स अफिस कलेक्सन सार्वजनिक गरिदेऊ भने जस्तो 1 करोड 25 लाखको मात्र व्यापार गर्न सफल भयो रे। यो पल शाहको चाहिँ पछिल्लो समय विरोध गर्दै आएको छ यो प्रकाश सुवेदी हैन। राम्रो राम्रो कलाकारहरूले ल्याएका चलचित्रहरू, राम्रा राम्रा चलचित्रहरूलाई चाहिँ यसले विरोध गर्छ र बखमफुसे कलाकारहरूको सपोर्ट गर्ने यो प्रकाश सुवेदी यसको आफ्नो स्वार्थ पुरा हुनुपर्छ अनि बल्ल चाहिँ त्यसले चाहिँ भनौँ न वाहवाही गर्ने हो त्यो कलाकारको, त्यो फिल्मको हैन। पल शाह र पूजा शर्मा यो चुल्ठेको त्यो इन्टरभ्यूमा पनि गएनन् के। यी रेसिपीको कारण पनि चलचित्र रावायण र पल शाहलाई चाहिँ त्यति चाहिँ यसले राम्रो मानेन र त बक्स अफिस कलेक्सन रिपोर्ट सार्वजनिक गरिदियो हैन। त्यो बक्स अफिस कलेक्सन रिपोर्ट नितान्त प्रकाश सुवेदीको हो, त्यो चाहिँ चलचित्र रामायणको टिमको होइन। यसको बक्स अफिस कलेक्सन अझैसम्म चाहिँ सार्वजनिक भने भएको छैन। यद्यपि किन गरेका छैनन् हैन, त्यो चाहिँ अब उनीहरूले नै जानुन्। आधिकारिक रूपमा चलचित्र रामायणको बक्स अफिस कलेक्सन चाहिँ सार्वजनिक भएको छैन, तर यी विरोधीहरूले चाहिँ यति र उति भनिरहेका छन् हैन, चलचित्र रामायणलाई फ्लप भनिरहेका छन् र यिनीहरूले भने जसरी फ्लप भने भएको छैन। अलिकति दर्शकहरूको जुन अपेक्षा थियो चलचित्र रामायणप्रति, त्यो अपेक्षा भने पुरा हुन सकेको छैन। तर पनि चलचित्र रामायणमा चाहिँ नेपाली चलचित्र क्षेत्रको इतिहासमा नभएको एक्सन चाहिँ यसमा छ, त्यो एक्सन देख्न सक्नुहुन्छ हैन। यो चलचित्र हेर्ने सम्पूर्ण दर्शकहरूले वा पल शाहको एक्सन क्या खतरा भन्दै चाहिँ हैन मिडियाहरूलाई अन्तर्वार्ता दिइरहेका छन्। यिनी मिडियाहरूको बिचमा कतिपय यस्ता भाइरस मिडियाहरू जो पैसाको लागि काम गर्छ हैन, विरोध गर्नकै लागि चाहिँ मिडियाहरू सञ्चालन गर्छ, राम्रा राम्रा कलाकारहरूको विरोध गर्नको लागि हो, तिनीहरूले चाहिँ चलचित्र रावायण र पल शाहलाई चाहिँ फ्लप गराउनको लागि अनेक प्रपोकाण्डहरू गरे। डायलगमा समस्या छ रे हैन, पल शाहको दारीमा समस्या छ रे, यस्तो पनि हुन्छ भने एउटा चलचित्रकर्मीले एउटा चलचित्रलाई चाहिँ सपोर्ट गर्ने हो के, नेपाली चलचित्रलाई माया गर्ने हो। दर्शकहरूले त अत्याधिक माया देखाउनु भएको हो नि। अहिलेको टेक्नोलोजीको जमानामा हैन कसैले गलत प्रचार गरिदियो भने त दर्शकहरू झोकिन्छन् र यी विरोधीहरूले चाहिँ म्याक्सिमम दर्शकहरूलाई चाहिँ यो झुट समाचार बोलेर हैन नभएका नभएका आरोप प्रत्यारोप लाएर चाहिँ चलचित्र रावायण र पल शाहलाई चाहिँ फ्लप गराउने प्रयास गरेका हुन्। तर यिनीहरूको प्रयास भने सफल हुन सकेन।
हैन। जति दर्शकहरूले चलचित्र हेर्नुभयो ती दर्शकहरूले त राम्रो मान्नु भएको छ, नराम्रो भन्ने अहिलेसम्म चलचित्र हेर्ने दर्शक जस्तो पल शाहको चलचित्र हेर्ने भनेका तिनका दर्शकहरूले हो हैन, नत्र मन नपर्नेहरू त्यो विरोधीहरूले त घरमा बसेर समाचार भन्ने न हो। गएकाहरू चलचित्र हेरेकाहरूले चाहिँ नराम्रो कसैले पनि भनेको छैन के हैन। अहिलेसम्म चलचित्र यहाँसम्म आउनु 11औं दिनसम्म टिक्नु भनेको पल शाहको स्टारडमले हो भनेर छन् के। हो पनि, पल शाह चलचित्र क्षेत्रमा मात्रै होइन, म्युजिक भिडियोमा मात्रै होइन, समाजसेवा गर्न पनि उत्तिकै तल्लीन छन् तिनी हैन। विभिन्न समाजसेवाका कामहरू तिनले विगतमा गरेकै हुन् र अझै पनि गरिरहेका छन्। पल शाहलाई चाहिँ फ्लप गराउने यी विरोधीहरूको प्रयत्न चाहिँ दर्शकहरूले चाहिँ सफल हुन दिन्नन्, किनकि पल शाह आफ्नो ठाउँमा पल शाह त्यत्तिकै भएका होइनन्। पल शाहप्रतिको यो दर्शकहरूको माया हैन, सम्मान उस्तै छ र रहिरहनेछ। आज 11औं दिनसम्म आइपुग्दा चलचित्र रावायण काठमाडौँ र पोखराका केही हलहरूबाट निक्लिएको छ, किनभने यही शुक्रबारदेखि प्रदर्शनमा आएको चलचित्र शम्भालालाई लगाउनको लागि ती हलवालाहरूले चलचित्र रावायणलाई चाहिँ निकालेका थिए। कतिपय हलहरूले मात्रै हो त्यो चलचित्र रावायणलाई निकालेको, नै भने पोखरा र काठमाडौँका प्रायःजसो हलहरूमा चलचित्र रावायण अहिले पनि चलिरहेको छ। र बाहिर कुरा गर्नुहुन्छ भने नेपालगञ्ज, दाङ हैन, धनगढीतिर भव्य प्रदर्शन भइरहेको छ। दशौं दिन 11औं दिनसम्म आइपुग्दा पनि एकदमै भव्य प्रदर्शन भइरहेको छ। चलचित्र रामायणको चाहिँ हलहरूमा दर्शकहरूको उपस्थिति तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो नेपालगञ्जको हलमा चाहिँ दर्शकहरूको उपस्थिति हो हैन। यस्ता थुप्रै देश के अरे राजधानी बाहिरका हलहरूमा चलचित्र रावायण प्रदर्शन भइरहेको छ। जहाँ जहाँ हलहरू छन् त्यहाँ चाहिँ एकदमै दर्शकहरूको उपस्थिति बाक्लो छ। विशेष गरी त के पनि भयो भने अलिकति समस्या गाउँका हलहरू, गाउँमा हलहरू छैनन् हैन। पल शाहका म्याक्सिमम फ्यान फलोइङ भनेका गाउँघरका छन् हैन। जस्तो म गाउँघरमा हल हुन्थ्यो भने चलचित्र रावायण सुपर डुपर हिट हुन्थ्यो कि अहिले हैन। गाउँका ती मान्छेहरू अब त्यही रावायण चलचित्र हेर्नकै लागि बुटोल पुग्ने, काठमाडौँ पुग्ने हैन, यता दाङ पुग्ने, नेपालगञ्ज पुग्ने त हुन्न हैन। तर पनि गाउँबाट भए पनि हैन, हलमा गएर चलचित्र नहेरे पनि पल शाहप्रति र चलचित्र रामायणप्रति सम्मान छ। आउनुहोस् दर्शकबिन, अब एकैछिन चर्चा गरौँ चलचित्र रामायणको बक्स अफिस कलेक्सनको बारेमा। हो दर्शकबिन, चलचित्र रावायण र पल शाहका विरोधीहरूले निकालेको बक्स अफिस कलेक्सन चाहिँ पक्कै पनि त्यो फेक हो। यसको बक्स अफिस कलेक्सन अहिलेसम्म आधिकारिक रूपमा सार्वजनिक भन्ने गरिएको छैन। यद्यपि चलचित्र रामायणको लगानी उठेर नाफामा गएको भने पक्कै छ। तपाईँले यति बुझ्नुहोस्, चलचित्र रावायण निर्माण गर्न कति लागेको थियो हैन, त्यो लगानी उठाएर चलचित्र रावायण अहिले चाहिँ नाफामा गइरहेको छ। अझै पनि हलहरूमा चलचित्र रावायण चलिरहेको छ हैन, राजधानीभन्दा बाहिरका हलहरूमा म्याक्सिमम चलिरहेको छ, दर्शकहरूको माया पाइरहेको छ। आशा छ अझै चाहिँ बढ्नेछ र चलचित्र सफल हुनेछ। आउनुहोस् दर्शकबिन, अब एकैछिन चर्चा गरौँ यही शुक्रबारदेखि प्रदर्शनमा आएको चलचित्र शम्भालाको बारेमा। शम्भालाको बारेमा मैले योभन्दा पहिला पनि भिडियो बनाएको छु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। शम्भाला विशेष गरी हिमाली परिवेश अनुसार बनाइएको चलचित्र, जो चाहिँ यसको निर्माण टिमले चाहिँ यसको लगानी 14 करोड नेपाली रुपैयाँ भनेर भनिएको छ। यद्यपि कति हो त्यो थाहा छैन। 14 करोड लगानी लगाएर बनाएको चलचित्रले शुक्रबार र शनिबार ठिकठिकै व्यापार गरे पनि आइतबार र सोमबार भने यसको व्यापार एकदमै कम भएको छ। यद्यपि आजसम्म आइपुग्दा चलचित्र शम्भालाको बक्स अफिस कलेक्सन 90 देखि 95 लाख भनेर भनिएको छ। खास गरी के हो यसको पनि बक्स अफिस कलेक्सन आधिकारिक रूपमा सार्वजनिक गरिएको छैन। यद्यपि 95सम्म, 90देखि 95 लाखसम्म चाहिँ यसले व्यापार गर्न सफल भयो भनेर भनिएको छ। हस् दर्शकबिन, आजलाई यो भिडियो यति नै। तपाईँहरूलाई कस्तो लाग्यो? यस्तै खालको भिडियो लिएर म पुनः उपस्थित हुनेछु। यदि आजसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकनमा अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, ताकि मैले यस्तै खालको भिडियो अपलोड गर्न बित्तिकै पहिलो नोटिफिकेसन तपाईँको मोबाइलमा आउनेछ। हस्, बिदा हुन्छु, नमस्कार।